आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम आजको सन्दर्भमा आज हामी चुनाव नजिकिएको छ, उम्मेदवारहरू अब अन्तिम अन्तिम चुनावी प्रयासमा छन्। अब बिस्तारै देश फागुन 21 पछिको परिणामको पर्खाइमा छ। मतदाताहरू आफ्नो निश्चित उम्मेदवारका विषयमा छलफल गर्न, घर सल्लाह गर्न र छिमेकीको सल्लाह गर्न र समाजमा सबैसँग सल्लाह गर्न व्यस्त छन्। जहाँ नपुगेको त्यो ठाउँ पुग्ने अवस्थामा जसरी हुन्छ भ्याउने अवस्थामा उम्मेदवारहरू देखिएका छन्। यसरी निर्वाचन नजिक आएको छ। सरकारले निर्वाचनका सम्पूर्ण कामहरू पुरा भइसकेको जनाएको छ एकातिर भने, अर्कातिर निर्वाचन आयोगले पनि हरेक जिल्लाका हरेक ठाउँमा मतपत्र पुर्याइसकेको जानकारी गराएको छ। निर्वाचन आयोगले यो पनि भनेको छ कि चुनाव सकिएको 24 घन्टाभित्र मत परिणाम हामी जानकारी दिन्छौँ, मत परिणाम सार्वजनिक गर्छौँ भनेर। तर विडम्बना, नेपालमा विगत केही वर्ष यता लगातार यो इलेक्ट्रोनिक भोटिङको कुरा चलेको छ, तर कुनै उम्मेदवारले या निर्वाचन आयोगले, नेपालको सरकारले इलेक्ट्रोनिक भोटिङको विषयमा अहिलेसम्म सोचेको छैन। अहिले पनि बसेर मतगणना गर्नुपर्ने, हातले मत गर्नुपर्ने, 10-20 जनालाई चाहिँ रुजु गराउनु पर्ने अवस्था हुँदा अझै पनि समय लाग्न सक्छ। 2 दिन, 3 दिन, 4 दिन, हप्ता दिन लाग्न सक्छ। त्यो अबको समयमा निर्वाचनको परिणाम दिउँसो मतदान गर्ने, भोलिपल्ट मत परिणाम थाहा पाउने नागरिकको अधिकार हो। त्यो ठाउँमा निर्वाचन आयोगले पनि सोच्नुपर्छ र नेपाल सरकारले पनि व्यवस्था गर्नुपर्छ र आम मतदाताले पनि यो विषयमा माग गर्नुपर्छ। यिनै सेरोफेरोमा कुरा गर्न आज हामीसँग राजनीतिक विश्लेषक मनोज कुमार कर्ण हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब हेर्नु न, यो चाहिँ कस्तो भयो भने 18औं शताब्दीबाट सुरु भयो होइन, एक हिसाबले 17औं शताब्दीको अन्तिमदेखि मतदान प्रक्रिया सुरु भयो। 18औं शताब्दीमा त के भनियो भने प्रतिनिधित्व बिना हामी कर तिर्दैनौँ, मेरो प्रतिनिधित्व सुनिश्चित गर्नुहोस् अनि म राज्यलाई कर तिर्छु भनेर जोलबरी अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो 1801मा। 1700 अन्तिमको बेला हामी त हेर्नुहोस् त 21औं शताब्दीका नागरिक अझै पनि इलेक्ट्रोनिक भोटिङ छैन होइन। हामी आज भोट दियो, भोलिपल्ट पर्सिपल्ट सारा मिडिया कराइराख्छन्, हेरिरहन्छन्, मान्छे लाम लाग्छन्, नतिजा आउँदैन। यो कस्तो अचम्म हो?
धन्यवाद, धेरै सान्दर्भिक प्रश्न उठाउनुभयो। यो नेपाल मात्रको होइन कि भारतमा पनि भर्खर केही वर्षदेखि मात्रै यो कुराहरू लागू भएको छ। दक्षिण एसियाका ल्याटिन अमेरिकन कन्ट्रिजहरूमा अहिले पनि यो समस्या देखिन्छ र मतदाताको आफ्नो अधिकार हो, तुरुन्त चुनाव होस् र धेरै नकुराएर सक्दो चाँडो निष्पक्ष परिणाम हेर्न पाओस्। नेपालमा यसले के देखाउँछ भने कि गर्ने काम धेरै बाँकी छन्। हामी कुरा गऱ्यौँ, हाम्रो तयारी पुगेको छैन, चाहे राज्यको लगानीले तयारी नपुगेको अवस्था होस् अथवा देशका विभिन्न घटना उपघटनाले चाहिँ त्यो बजेट विनियोजनको कुरा आओस् कि अथवा ब्युरोक्रेसीको व्यवस्थापनले नभएर होस् कि अथवा जति हामीले अप टु डेट गर्नुपर्ने थियो विश्वको निर्वाचन पद्धतिसँग त्यो नभएको अवस्था हो। यसमा हामी चुकेकै छौँ।
जस्तो तपाईँले यहाँ हेर्नुहोस्, दलहरूले आफ्नो आन्तरिक रूपमा दलको निर्वाचन गर्दा पनि 15 दिन 20 दिन लागेर मतगणना गर्छन्। कस्तो अचम्म भने यो विशेष महाधिवेशनभन्दा अगाडि नेपाली काङ्ग्रेसले जुन बेला निर्वाचन प्रक्रिया गरेको थियो नि, 15 दिनसम्म मतै गनेर, मतै हेरेर गनेर बस्यो, जबकि इलेक्ट्रोनिक भोटिङ गरौँ भन्दा नेताहरू मानेन। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल पहिलो मान्छे हुन् इलेक्ट्रोनिक भोटिङ नमान्ने। भनेपछि यस्तो पुस्ता छ नेपालमा कि आज मतदान गर्ने, भोलि नतिजा पाउने, पर्सि सरकार बन्ने अवस्था हुँदाहुँदै पनि त्यो पक्षमा काम गर्नेवाला छैनन्। के अहिले इन्जिनियरहरूले तयार गर्न सक्दैनन् नि? हामी मतदान चाहिँ इलेक्ट्रोनिक भोटिङबाट गर्न सक्दैनौँ? हामीले भारतसँग सहयोग लिन सक्छौँ नि। निर्वाचन आयोग, नेपाल सरकारले किन गर्दैन यो काम?
त्यही त यहाँनिर मैले दुईटा कुरा यहाँलाई मैले निवेदन गर्न चाहन्छु। मैले दुईटा कुरा देखिराखेको छु। एउटा गर्न नसकिने होइन, र यहाँले सवाल नै गर्नुभयो जस्तो कि हाम्रो माइन्डसेट पनि के छन्, हामीले निर्वाचन परिणामलाई निष्पक्ष ढङ्गले चाँडोभन्दा चाँडो लिनको लागि तयार छौँ कि छैनौँ, मानसिकता हाम्रो के छ। एउटा कुरा के हुन्छ भने कि नयाँ पद्धति नयाँ तरिका आउँदाखेरि, टेक्नोलोजी आउँदाखेरि कहिलेकाहीँ मान्छेमा भ्रम हुन जान्छन् कि मैले दिएको निर्वाचन मेरो पक्षमा आउला कि नआउला, भ्रमहरू उत्पन्न हुन्छन्, नहुने होइन। तर त्यसलाई भ्रमलाई निवारण गर्ने काम भनेको के हुन्छ भने सरोकारवाला निकायको हुन्छ, निर्वाचन आयोगको हुन्छ। अर्को कुरा यहाँले राष्ट्रपति महामहिम राष्ट्रपतिको निर्वाचनको कुरा गऱ्यौँ हामीले कि उहाँको निर्वाचन पद्धतिमा के देख्यो भने कि इलेक्ट्रोनिक भोटिङ भयो, त्यो एउटा स्मल स्केलको भयो कि छोटो स्तरमा भन्छौँ नि, यो पुरा देशको कुरा हो, व्यवस्थापनको कुरा। मैले आर्थिक कुरा अघि उठाएँ नि, त्यो हुन नसकेर हो भने त सुरुमा गर्नु पर्थ्यो। यदि समय पुगेन भने अलिकति जस्तै मैले बुझेको अनुसारमा र संसारले बुझेको अनुसारमा यो सरकारको निर्माण हुँदाखेरि बाहिर के कुरा आयो भने कि 6 महिनादेखि 1 वर्षभित्रमा निर्वाचन गराउने, तर 1 वर्षको म्याद सुरुमै तोकिदियो भने पछि फेरि बढाउने अवस्था आयो भने के गर्ने? त्यो नगरेर हाललाई 6 महिना राखौँ र केही गरी त्यस्तै पर्यो भने केही महिना थपेर यानि कि 1 वर्षभित्रमा गरिदिने। तर परिस्थिति के बनिदियो भने नेपालमा भनेको अनुसारमा गएन, जेनजी विद्रोह भइदियो, 6 महिनाभित्रमा चुनाव गराउने भनेर 1 वर्षभित्रमा टुङ्ग्याउने कुरा थियो, तर नसोचेका यहाँनिर एक्टिभिटिजहरू गतिविधिहरू देखा पर्न थाले, मान्छेमा एउटा शङ्का उपशङ्का भयो र राज्यलाई, राष्ट्रपति महामहिमलाई, सरकारलाई एउटा बाध्यताको अवस्था आयो। 6 महिनामा हामीले सक्दो चाँडो, 6 महिना भन्दा पनि यो भाषा उपयुक्त होला, सक्दो चाँडो चुनाव हामी गराइदिउँ र निर्वाचित सरकारलाई हामी हस्तान्तरण गरिदिउँ। मैले यहाँनिर के स्पष्ट पार्न चाहन्छु भने सायद उहाँहरूलाई समय पुगेन कि यहाँले भन्नुभयो जस्तो गरी छिमेकी देशबाट पनि मद्दत लिन सकिन्थ्यो, तर समय पुगेन कि समय पुगेन। यदि वातावरण सरकारले बनाउन चाहेको भए यो ठुलो कुरा थिएन, मिलाउन सक्थ्यो। मैले यहाँनिर यति निवेदन गरेँ।
जस्तो अहिले अब चुनावमा दलहरू आफ्ना उम्मेदवारको पक्षमा एकदम कसरत गरिरहेका छन् होइन, राजनीतिक दलहरू। यहाँ के देखिन्छ भने दलहरू अहिले उठेका उम्मेदवार कोही पुराना कोही नयाँ होइनन्, सबै एउटै हो। अहिले उठेका उम्मेदवार त ताजै हो नि त होइन, अब ताजा जनादेश लिएर आउने हो नि त। यहाँ नयाँ र पुरानाको भेदभाव गर्ने ठाउँ पनि छैन, किनभने सबै अब चुनाव लडेका हुन्, उम्मेदवारी दिएका हुन्, अब मत परिणामले जे देखाउँछ ताजा परिणाम देखिन्छ होइन। यहाँनिर तपाईँले हेरिरहँदाखेरि यो एक खालको जुन बजारमा देखिन्छ उम्मेदवारहरू बिचमा तिक्तता बढ्नुपर्ने अनि गाली गलोजमा जानुपर्ने, आफ्ना नीति कार्यक्रम सिद्धान्त आदर्श निष्ठा र नागरिकलाई म 5 वर्ष यो काम गर्छु, मेरो यो लक्ष्य हो भनेर किन यस्ता नीतिमा बहस हुँदैन?
धेरै महत्त्वपूर्ण, जनतासँग एकदमै सरोकार राख्ने पहिलो प्रश्न हुनुपर्थ्यो जस्तो मलाई लागिरहेछ। यहाँनिर विडम्बना नै हो। मैले के देख्दैछु भने नेपालमा जेनजी विद्रोह भएको छ, त्यस पछाडि दलहरूले जुन यो पहिलो निर्वाचन हुँदैछ नि, यसमा हरेक उम्मेदवारले जो जो आफ्ना दलले भनौँ न आफ्ना उम्मेदवारलाई अगाडितिर सार्नु भएको छ, दललाई एउटा साइकोलोजिकल कुरा जरुर होला कि हाम्रा उम्मेदवार तुलनात्मक रूपमा अरूभन्दा उत्कृष्ट हुनु पर्यो है, चुनौती छ है, धेरै प्रश्नको सामना गर्नुपर्छ है। सामनाको मतलब आक्षेप होइन, जनताका मागका कुराहरू छन्, अभिलाषाका कुराहरू छन्, ती कुराहरू छन्। यो कुरा एक पाटोमा छ, उम्मेदवार दिने बेलामा राख्यो, तर देखियो के त भन्दाखेरि दिमागमा राख्यो, कसैसँग कति कति दलसँग त्यस्तो उम्मेदवार नै नभइदिएको अवस्था हुन सक्छ। सिद्धान्तमा त गयो, तर व्यावहारिक प्रयोजनको लागि 165वटा निर्वाचन क्षेत्रमा प्रत्यक्षमा लड्नको लागि धेरै महत्त्वपूर्ण सवाल हो यो।
त्यति प्रकारको मान्छे, त्यतिजना मान्छे 165 क्षेत्रमा उम्मेदवारी दिनु पर्यो कि परेन? त्यति मान्छे त मिनिमम आफूसँग हुनु परेन। त त्यो नभइसकेको अवस्थामा मैले यहाँको प्रश्नलाई बुझ्दाखेरि मैले प्रश्न रूपमा के बुझ्छु भने, जब आफ्नो एजेन्डा मान्छेको सक्छ, आफूसँग राम्रो कुरा दिनलाई हुँदैन, झुटको खेती गरेर बस्या हुन्छन्, गफको खेती गरेर बस्या हुन्छन्, उसले दिने भनेको अन्तमा जसले आफ्ना प्रतिस्पर्धी दलले राम्रो कुरा दिइराखेका हुन्छ नि, प्रतिक्रिया दिने हो, गालीगलोज गर्ने हो, उछितो कार्ने हो। आफ्नो कुरा छैन, उसको कुरामा चाहिँ प्रतिक्रिया दिएर अब उसैको नामबाट आफ्नो पनि नाउँ मैले जोडिदिएँ भने सितैमा अलिकति भोट तान्न सकिन्छ कि, आफू जित्न सकिनँ भने जे नै केही मत आयो भने त्यो समानुपातिकमा काम लाग्छ कि। यो गलत मनोविज्ञानले त्यहाँ काम गरेको छ। उम्मेदवारहरूको नपुगेको अवस्था छ। दलहरूले राम्ररी गृह कार्य गर्नु पर्थ्यो, मान्छे छनौटदेखि उम्मेदवार छनौटदेखि लिएर त्यो के भन्छ रे, हाम्रो एजेन्डा, दलको एजेन्डा के के हुनुपर्छ, पुरानै कुरालाई दोहोऱ्याएर के गर्ने एजेन्डामा, डेलिभरी अब दिने बेला आयो कि आएन, कति वर्ष अब नेपाली जनताले कुर्नुपर्ने भन्ने सवाल यहाँ उत्पन्न भएको छ। त्यसकारणले गर्दाखेरि यहाँको कुरालाई मैले गम्भीरतापूर्वक विचार गर्दाखेरि एउटा हाम्रो मानव सभ्यतामा नेपालको सभ्यता के त चुनावमा गालीगलोज त अर्को देशमा पनि हुन्छन्, तर गालीगलोज उनीहरूको कस्तो हुन्छ त? हाम्रो नेपालको जस्तो म एउटा निवेदन गरौँ, यहाँनिर उदाहरण दिउँ, एउटा निश्चित पार्टी छ, अरूले पनि गालीगलोज गर्छ, तर त्यस पार्टीको मान्छे उम्मेदवारप्रति म सोसल मिडिया यसो हेरिरहेको हुन्छु, पढ्नै नसकिने घर परिवारमा जहान बच्चाको सामुमा यस्ता यस्ता अपशब्दहरूबाट नै उसको कमेन्ट नै सुरु हुन्छ। कहाँनिर हाम्रो स्तर गइसक्यो? एउटा ठुलो चुनौती हाम्रो आयो नि, यो चुनावपछि हामीले कस्ताको हातमा देश सुम्पने, सभ्य समाजमा कि असभ्य समाजमा? हामीले अब नेपाललाई बनाउने कि हामीले नेपाल बिगार्नेको हातमा नेपाल सुम्पिदिने? र हाम्रो दुर्भाग्य के छ भने कि निर्वाचन आयोगले अथवा सम्बन्धित निकाय भनौँ, राम्रो यही होला, सरकार पनि छ, उहाँहरू अभिभावकको भूमिकामा हुनुहुन्छ, अवश्य रूपले हामीहरूलाई पटक पटक यादगारी गराउने हो। तपाईँहरू आचार संहितामा रहेर कुरा गरिदिनु होला है, धेरै राम्रो कुरा हो। तर आचार संहिताको कुरा गर्दा गर्दै उम्मेदवारकै बारेमा बोल्न नपाउनु यो कुन संविधानले दिएको जुन एउटा हक हो, भोट कसलाई हाल्ने हो? उम्मेदवारको बारेमा छलफल नै नगरिकन चुपचाप एउटा दलको आइरहेछ नारा, चुपचाप फलानोमा छाप, चुपचाप पनि भोट हालिन्छ र भनेको। मेरो उम्मेदवारको म चाहिँ यत्रो ठुलो विश्वास दिँदैछु म 5 वर्षको लागि, नेपालमा 5 वर्षको लागि हो नि त चुनाव, त्यो त परिवेश घटना न हो, 3 वर्षमा 2 वर्षमा यो अपवादलाई छोड्ने हो भने 5 वर्षको लागि म दिँदैछु, 5 वर्ष म बाँच्छु कि बाँच्दिनँ के थाहा। त म जुन विश्वास दिँदैछु, अमूल्य मत दिँदैछु, त्यो अमूल्य मत दिँदाखेरि मैले आफ्नो उम्मेदवारको बारेमा छलफल गर्न नपाउने, मेरो अभिभावक संस्था निर्वाचन आयोगले मेरो मौलिक हक चाहिँ खोज्न हुन्छ त? मैले गाली गलौज पो गर्न नहुने हो, ब्याकबाइटिङ पो गर्न नहुने हो उम्मेदवारको। तर उम्मेदवारलाई मैले नेगेटिभ र पोजिटिभ, नकारात्मक र सकारात्मक उनका विगतका गतिविधि के हुन् त, त्यो छलफल त म आफ्नो दौतरीसँग घर परिवारमा त म त गर्न पाउँछु। नेपालको संविधानले दिएको जुन छ सूचनाको हक दिएको छ, मिडिया पढ्छौँ हामी, समाचार पढ्छौँ, त्यहाँनिर छलफल समाचार पढ्ने, मन लागेको कमेन्ट लेख्ने, गालीगलोज पो नगर्ने हो मैले, अपशब्द पो नलेख्ने हो मैले। तर उसले गरेका नराम्रो राम्रो कुराहरू प्रशंसा पनि गरिदिनुपर्छ, खराब गरेको छ भने आलोचना किन गर्ने, लेखिदिँदा पुग्छ, यानि कि समालोचना त गर्न पाउनुपर्छ। तर हाम्रा अभिभावकज्यूहरूले जुन मैले दुईटा निकायको मैले प्रमुख रूपमा नाम लिएँ, निर्वाचन आयोग र नेपाल सरकारले अलि बढी कराई गर्यो कि जस्तो लाग्यो मलाई।
एउटा जस्तो अहिले पत्रकारले पनि भने, दलका नेताहरू पनि तयार भए, जस्तो नेपाली कङ्ग्रेसको गगन थापा जहाँ पनि बहस गर्न म तयार छु भनेर बाहिर आए, होइन, केपी ओली बाहिर आए, राजेन्द्र लिङ्गदेन पनि म तयार छु भनेर आए बाहिर, कुलमान घिसिङ पनि म तयार छु भने। तर रवि बालन चाहिँ हामी बहस गर्दैनौँ, हामीलाई के आवश्यकता बहस गर्न, हामीलाई एजेन्डासँग के मतलब छ, हामी उत्तर दिनु पर्यो जनतालाई दिन्छौँ, जनताले सोधेको प्रश्नको उत्तर पनि दिएका छैनन्, होइन। अनि यो चुनावको बारेमा भोलिको नीति निर्माणको बारेमा देश कतातिर लैजाने भन्ने त्यो विषयमा छलफल गर्न सबै राजनीतिक दलका प्रधानमन्त्रीका उम्मेदवार एक ठाउँ बस्नुपर्ने हो नि। तर यो घटनाक्रमलाई तपाईँले कसरी लिनुभएको? जस्तो कि बालेन मञ्चमा आएर अरू पार्टीका उम्मेदवारहरूसँग बस्नै नमान्ने, रवि अरू पार्टीका उम्मेदवारसँग बस्नै नहुने भनेपछि के उहाँहरू अर्कै लोकबाट आउनुभएको हो यहाँ चुनाव लड्न?
यस्तो रमाइलो कुरा उठाइदिनु भयो र जनताले यो जानकारी पाउनुपर्छ। बालेन्द्रजीको कुरा गर्नुहोस् र उहाँको र रवि लामिछानेज्यू सम्बन्धित रास्वपा जेनजी विद्रोह अगाडि नै 2079 चुनावबाट आएको पार्टी हो, तर जेनजी विद्रोहपछि त्यसमा ठुलो एउटा पर्सनालिटी बालेन शाहजी थपिन जानुभएको हो। बालेन शाहजी सार्वजनिक पोस्टमा रहिसक्नु भएको मान्छे हो। उहाँका गतिविधि हेर्दाखेरि मैले के बुझ्छु भने उहाँहरूको दलको पनि र जेनजी विद्रोहताका पनि माग पनि थियो जेनजीहरूको, र जेनजीहरूको ठुलो समूहलाई परिचालन गर्नेमा रविजीको बालेनजीको हात थियो। उहाँहरूलाई पनि थाहा छ, नेपाली जनतालाई थाहा छ, सबै कुरा मिडियामै आइसकेका छन्। उहाँहरूको एउटा के प्रमुख माग थियो भने नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहियो। सबैले सुनेको, कहाँको यो कुरा हो? तत्काल अहिले लागू भएको अमेरिकामा हो। अमेरिकामा राष्ट्रपति प्रधानमन्त्री एउटै व्यक्ति हुन्छ। उहाँले एब्सोल्युटिस्टको रूपमा पूर्ण शक्ति, अमेरिका जस्तो हाइली एजुकेटेड पपुलेसन यहाँ छैन, तर हाइली एजुकेटेड हाइली पावरफुल चाहिँ उहाँहरूले शासन सत्ता खोज्नु भएको हो। तर कन्ट्रोभर्सी आयो। उदाहरणको लागि म निवेदन गरौँ, अमेरिकामा राष्ट्रपतिको उम्मेदवारलाई के गर्छ? यहाँले भन्नुभयो जस्तो, क्वेसनमा उठाउनु भयो जस्तो, पहिला आन्तरिक रूपमा डिबेट गर्छन्, आन्तरिक रूपमा सार्वजनिक छलफल गर्छन्, त्यसपछि प्रतिस्पर्धी दलको राष्ट्रपतिसँग छलफल गर्छन्।
सँगै बसेर डिबेट गर्छन्।
उहाँहरूमा के देखियो भने चाहियो अमेरिकी राष्ट्रपतिको जस्तो नेपालमा मलाई शासन सत्ता चाहियो। उदाहरणको लागि यहाँ जोड्नुहोस् न, रविजीको पार्टीमा रास्वपामा बालेनजी गएर जोड्नु भएको छ, तर उहाँ त आफ्नो दलको मान्छे सभापति हुनुहुँदा सँगै जानु पर्थ्यो नि सबै कार्यक्रममा, जानुभएको छ त? झापामै रविजी अस्ति पुग्नुभयो, बालेनजी कहाँ हुनुहुन्थ्यो? त्योभन्दा माथि हुनुहुन्थ्यो, चिया खानुभयो, तरकारी कहाँको खानुभयो, पारीको खानु भएको होला, हुनुहुन्थ्यो त? जानुभयो उहाँको क्षेत्रमा सभापतिजीले, उहाँ त हुनुपर्थ्यो नि उम्मेदवार, टाढा पुगिहाल्नुभयो। त्योभन्दा पहिल्यैदेखि सुर्खेतमा सँगै कार्यक्रम गर्नुभयो, त्यसपछि म बिरामी पऱ्यो भनेर यहाँ आउनुभयो बालेनजी र रविजी के के झन्डा जलाएको के के कुरा आयो, जुन गल्ती थियो, भर्सना योग्य कुरा हो। दलमा कुनै पनि दलको लोकतन्त्रमा झन्डा जलाउनु, दललाई कमजोर पार्नु भर्सना योग्य कुरा हो। कसले जलायो के जलायो हामी नजाउँ, पुलिस प्रशासनले इन्भेस्टिगेसन गरिराखेका छन्। त के देखियो त भन्दाखेरि साथ छोडेको अवस्था छ। र अर्को महत्त्वपूर्ण पाटो के देखियो त भन्दाखेरि अमेरिकाको जस्तो यहाँनिर राष्ट्रपति कार्यकारी चाहियो, तर जिम्मेवारी चाहिँ नलिने, जिम्मेवारी नलिने। त्यहाँ त छलफल हुन्छ नि। अमेरिकाको मोडल के देखियो त? रिपब्लिकनबाट डेमोक्रेटबाट एकजना मान्छे उम्मेदवार बन्छन्, तर एक्लै देश दोराहामा जान्छन्। बालेनजी अहिले गइराख्नु भएको हो, त्यो त देखियो। तर आधी पार्ट, महत्त्वपूर्ण पार्ट काउन्टर पार्टसँग, आफ्ना प्रतिस्पर्धीसँग छलफल गर्नुपर्नेमा देखिँदैनन्। उहाँहरू हिँडिराख्नु भएको छ पर पर। म सार्वजनिक बहसमा आउँदिनँ, यही नै हाम्रो मुख्य सवाल हो, यहीँनिर हाम्रो पनि सवाल हो। तपाईँ किन डराउनु भयो सार्वजनिक बहसबाट? के गर्नुभएको छ देशमा? जनताको प्रश्नको सामना गर्नुपर्छ कि पर्दैन? तपाईँले राम्रो गर्नुभएको छ भने तपाईँले त्यो कुराको त जवाब राख्न सक्नु पर्यो। यसले देखाउँछ तपाईँले केही नराम्रो कुरा गर्नुभएको छ। नबोले पनि बोले पनि जनतालाई थाहा भइसक्यो हो। त्यस कुराको जिज्ञासा मेट्ने काम यो तपाईँको अवसर थियो। राजनीतिमा त डिप्लोमेसी पनि हुन्छ। तपाईँको जायज कुरा छ, बोल्न पाउनु भएको छैन भने तपाईँले आफ्नो कुरा अब राखिदिनुहोस्, तर तपाईँ त्यहाँबाट भाग्न खोज्दै हुनुहुन्छ। यसले के देखाउँछ भने गम्भीर आशंका मतदातामा उत्पन्न भएको छ। हामीले जिताउन गइराखेको मान्छेलाई मिडिया म्यानिपुलेसन गरेर बाहिर बोल्ने ठाउँमा नबोल्ने, प्रतिस्पर्धीसँग नबोल्ने, तपाईँको त राम्रो एउटा अवसर हो। तपाईँ आफ्नो प्रतिस्पर्धीलाई, गगनजीलाई यो अभिप्राय, यो ठाउँमा गडबड मान्छे हो ओलीजीलाई जेनजी विद्रोहमा यो गर्नुभयो त्यो गर्नुभयो भन्दै हुनुहुन्छ, आक्षेप लगाउँदै हुनुहुन्छ। त मिडिया बहसमा त तपाईँलाई त राम्रो अवसर हो, त्यहाँ गएर सबैको सामुमा भनिदिनुहोस् न। यो जिम्मेवारीपनको पनि कुरा हो। बाहिर बाहिर बोल्ने ठाउँमा गएर तपाईँ नबोलिदिने, यसले के देखाउँछ भने कि उल्टै यदि मान्नुहोस् तपाईँकै भाषामा, बालेनजी र रविकै भाषामा यदि ओलीजी गल्ती गर्नुभएको भने उहाँ जितिहाल्नुभयो, किनभने उहाँले जन उत्तरदायी कुरा म माथि जे जति सवाल आउँछ म त्यसलाई फेस गर्न तयार छु भनेर आउनुभयो। लोकतन्त्रको सबभन्दा ठुलो पक्ष हो यो। यहाँनिर कुनै पनि कुरा लुकाउन पाइँदैन, जनउत्तरदायी हुनुपर्छ। र हामीले बुझेको के हो त भन्दाखेरि सर, लोकतन्त्रमा तपाईँ राम्रो कुरा गर्नुहोस्, त्यसको पनि श्रेय क्रेडिट तपाईँले नै पाउनुपर्छ। तपाईँले गल्ती गर्नुभएको छ भने तपाईँ उम्कन पाउनुहुन्न। लोकतन्त्रकै सुन्दर पक्षमा पर्छ, तपाईँ जिम्मा लिनुहोस्, मेरो कारणले गर्दा यो यो भएको हो। आज मतदातामा एउटा ठुलो सवाल उत्पन्न भएको हो कि देशको प्रधानमन्त्री बन्न चाहने मान्छे बालेन्द्र शाहजी, उहाँको पार्टीबाट घोषणा भएको हो नि त। धेरै सवाल छ उहाँमाथि, धेरै सवाल छ। तपाईँ नेपालकै लागि केही गर्न चाहनु भएको हो भने, नेपाल देशकै विचारबाट उत्प्रेरित हुनुहुन्छ भने, नेपाल देशमै मेहनत गरेर आउनु भएको हो भने, तपाईँका पार्टीका पनि मान्छेहरूको सबै गतिविधि नेपाल केन्द्रित नै छ भने, तपाईँले जेनजी विद्रोहमा जुन भूमिका खेल्नुभयो त्यो जनता र देशको लोकतन्त्रको पक्षमा थियो भने तपाईँ बहसमा हुनुपर्छ। नआएर सुख छैन। यो नआउँदाखेरि यहाँबाट यति ठुलो ब्ल्याक होलमा नेपाली जनतालाई राख्न पाइँदैन। यहाँबाट शङ्का उत्पन्न हुन्छ र मान्छेलाई तपाईँले ठाउँ दिनुभयो, अब अवसर दिनुभयो तपाईँले तपाईँको बारेमा खोतल्नलाई। जुन आशंकाहरू मान्छेमा थियो कि हाम्रा देशका जिम्मेवार केही पूर्व मेयरज्यूहरू, सभापतिहरू बाहिर बाहिरबाट अर्को फरेन कन्ट्रीबाट अपरेटेड हुनुहुन्छ, त्यसलाई तपाईँले मलजल गरिदिनु भयो, तपाईँले नै प्रस्थान बिन्दु दिनुभयो अब जनतालाई तपाईँको बारेमा ब्याकग्राउन्ड खोतल्नको लागि। र दुर्भाग्य के छ भन्दाखेरि यो कुरा मैले देखिराखेको हुन्छु कि मान्छेहरूले बोलिदिँदाखेरि, कमेन्ट लेख्दाखेरि उहाँका मान्छेहरू उहाँका सार्वजनिक भाषणहरूमा उहाँहरू धम्की दिएर बस्नु भएको छ। मैले सुनेको छु, मैले पढेको छु। जस जसले हाम्रो बारेमा जे जे बोलिराखेका छ सब मान्छेको बारेमा नोट गरिराख, हामी जितेपछि प्रमाण मागौला। के हो प्रमाण भनेको? तपाईँलाई अहिले हामी प्रमाण दिन प्रयासमा छौँ, तपाईँ आउन चाहनु भएको छैन। तपाईँको सबै शङ्कास्पद भूमिका छ, त्यसको बारेमा तपाईँ स्पष्ट पार्न चाहनुहुन्न। अनि तपाईँ धम्काएर बस्नु भएको छ भने मैले आफ्नो नेतृत्व धम्की दिने मान्छेलाई भोट दिएर मैले जेल जानको लागि किन भोट दिने? मतदातामा आज एउटा सन्तास बढेको छ। यो दुर्भाग्य हो, यो हुनु हुँदैन। मैले बुझेको चाहिँ यति हो।
जस्तो अहिले एउटा के छलफलको विषय उठेको छ भने जो मान्छेले फौजदारी अभियोग गर्यो, मुलुकमा कुनै न कुनै ठगीको केसमा मुद्दा चल्यो होइन, रविमाथि सहकारीको कुरा, चाहे भोलि रविले जित्न सक्छन् होइन, हार्न पनि सक्छन्, सबैतिरका अदालतहरूमा अभियोग त लागेको छ रविलाई।
हजुर हजुर, हो हो,
तर नेपालका जुनसुकै पार्टीले पनि पार्टीको सभापतिलाई कुनै अभियोग लाग्यो भने अभियोगको पूर्वपक्ष हुन्जेल र त्यसबाट सफाइ नपाउन्जेल त पार्टीको सभापति त रहन मिल्दैन नि त। अब एउटा कुरो यहाँ प्रश्न के उठ्यो भने सहकारीको अभियोग रविमाथि लाग्यो, अदालतले अहिले पनि बिगो लिइरहेछ होइन, त्यही पार्टीको नेतृत्व स्वीकार गरेर बालेनजी पनि भावी प्रधानमन्त्री भएर आउनुभयो। किन भन्दा रवि भोलि प्रधानमन्त्री हुन पाउँदैनन्, सांसद जितिहाले भने पनि सांसदको शपथ ग्रहण गर्न सक्ने अवस्था छैन, जसको कारणले बालेनलाई चाहिँ ल्याएर भित्र्याइयो होइन। यो जान्दा जान्दै तपाईँले पार्टी छोड्नुपर्छ, किनभने तपाईँमाथि त धेरै सङ्गीन अपराधहरू छन् होइन, आरोपहरू छन्, ती आरोपहरूको निरूपण भएको छैन। निरूपण नहुन्जेल म त्यहाँ आउने हो भने तपाईँ हट्नुहोस्, अर्को कोही व्यक्ति भयो भने म बस्छु भनेर यति कुरा उहाँले भन्न सक्नुहुन्न थियो।
यही धेरै गम्भीर सवाल छ। यहाँलाई म धेरै विशेष धन्यवाद दिन्छु। यो धेरै गम्भीर सवाल छ। पहिलो गम्भीर सवाल त यहाँनिर के छ त भन्दाखेरि नेपालको कानुनले, एक्जिस्टिङ लजले के बताउँछ भने, म कानुनको विद्यार्थी होइन, प्र्याक्टिसमा चलिराखेको कुरा सामान्य नागरिकको नाताले म बुझ्छु। तपाईँको आर्थिक स्रोत, आर्थिक क्षमता कति हो? करोडौँ करोडको धरोटी मागिराखेको छ, केही घन्टाको भित्रमा धरोटी त्यहाँनिर राखिन्छन्। सम्पत्ति शुद्धिकरण विभाग के गरेर बसिराखेको छ? एक देशमा दुईटा कानुन हुन्छ। तपाईँ हामी माथि सङ्गीन आरोप लाग्दा आर्थिक क्षमताभन्दा बढी मन्त्री बन्नुहुँदा उहाँले आफ्नो सार्वजनिक सम्पत्ति विवरण बुझाउनु भएको छ नि त। त्यससँग मेल नखाने करोडौँ करोड रुपियाँ ल्याएर उहाँले धरोटी बुझाउनुहुन्छ र प्रधानमन्त्रीको कार्यालयले, राष्ट्रिय समिति महान्यायाधिवक्ताको कार्यालयले मुद्दा फिर्ता गर्छ। यो आफैमा कन्ट्रोभर्सी हो, सवालै सवालले भरेको छ। दोस्रो कुरा, म यहाँनिर यहाँ एउटा म रिमाइन्ड गराउन चाहन्छु, म यहाँलाई यादगारी गराउन चाहन्छु। जेनजी विद्रोहपछि बालेन्द्र शाहजीले जेनजी विद्रोहपछि 2 नोभेम्बरमा, मेरो विचारले 2 नोभेम्बर 2025मा जेनजी विद्रोहपछि सेप्टेम्बरमा भयो नि त, उहाँको इच्छा अनुसारमा केही केही काम यहाँ भइदिएन सम्माननीय सुशीला कार्कीज्यूको सरकारमा, अनि एउटा खराब शब्द राखेर बोल्न नमिल्ने on the record dot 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 blah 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 India blah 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 China blah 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 America blah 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 Raprapa हो रास्वपा काङ्ग्रेस एमाले गरेर गर्नुभयो। तर त्यही blah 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 dot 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 Pakistan गरिदिनु भएन। मेरो कुरा बुझ्नुभयो? भन्नाले उहाँहरूले आफ्नो इन्डिकेसन दिइराख्नु भएको छ, हामीले केही गर्नु पर्दैन। तपाईँले अमेरिकाको गाली गरिसक्नुभयो, नेपाललाई गाली गरिसक्नुभयो, चाइनालाई गाली गरिसक्नुभयो, भारतलाई गाली गरिसक्नुभयो, तर यहीँनिर तपाईँले पाकिस्तान पार्टीलाई गाली गरिसक्नुभयो।
पार्टीहरूलाई पनि गाली गरिसके।
तर मेरो दुईवटा पोइन्ट छ यहाँनिर। रासोपालाई पनि तपाईँले गाली गरिसक्नुभयो, पाकिस्तानलाई गाली गरिदिनु भएन। पाकिस्तानसँग तपाईँको सम्बन्ध के हो? सवाल नम्बर 1, कुन आधारमा तपाईँले उसको नाम लिइदिनु भएन? सवाल नम्बर 2, रासोपालाई पनि तपाईँले गाली गरिदिनु भयो। नोभेम्बर 2 तारिकमा उहाँको हेर्नुहोस् सामाजिक सञ्जालमा, अपशब्दलाई मैले रिपिट गर्न मिल्दैन, गर्नु पनि हुँदैन सभ्य समाजले, हाम्रो फरक उहाँहरूभन्दा यो हुनैपर्छ। तपाईँले रासोपालाई प्रयोग गरिदिनु भयो, त्यही रासोपा होइन, दुनियाँलाई थाहा छ रवि लामिछानेजी योभन्दा अगाडि अमेरिकामा हुनुहुन्थ्यो, अमेरिका चाहिँ त्यो ग्रिन कार्डधारी हो, नागरिकता त्यागेर जानुभएको थियो, फेरि आउनुभयो, नागरिकतामा मुद्दा पर्यो, उहाँले दोस्रोचोटि जितेको चुनाव नागरिकता मुद्दा पर्दाखेरि त्याग्नु पर्यो, 79 सालको पछि पर्यो कि परेन? नागरिकता फेरि लिनुभयो, त्यो अर्को पाटो हो कि त्यो आफैमा फेरि गैर कानुनी थियो। एक दिनमा नागरिकता पाइँदैन, दुई दिनमा पाइँदैन हो। त्यो मुद्दा फेरि छँदैछ, चल्नुपर्छ, चलेन भने दुर्भाग्य हो। रविजीप्रति मैले नेगेटिभ भएर होइन, राज्यको कानुनलाई सम्मान गरेर यसो बोलिदिएको हो। दुई दिनमा नागरिकता पाइँदैन, उहाँ कुनै विशेष खाले नागरिक होइन, कानुन सबै नेपालीको लागि बराबर हो। अब कुरा के त भन्दाखेरि तपाईँले जुन रासोपालाई गाली गरिदिनु भयो र उहाँको ब्याकग्राउन्ड सबैलाई थाहा छ, उहाँको बारेमा सबैलाई थाहा छ, उहाँको चाहिँ रिलेटिभ पनि परिवारका पनि केही मान्छे पूर्व पत्नी, कानुनले नै बोलेको हो, अब हामीले बोल्दा कुनै आपत्ति छैन, अमेरिकामा हुनुहुन्छ, उहाँले पैसा पठाइराख्नु भएको छ, बालिग उमेर नहुँदाखेरिसम्म पठाइराख्नुपर्छ त्यहाँनिर। उहाँ अमेरिकी मान्छे, उहाँ अमेरिकी मान्छे त नभनौँ, अमेरिकाको पिआरधारी मान्छे त्यागेको भनिएको छ। हामीले अलिअलि बुझेको अनुसारमा उहाँले दिएको भाषा अनुसारमा त्यागेर बोलेर पुग्दैन, त्यसको च्यानल हुन्छ, डिप्लोमेटिक च्यानल हुन्छ, कहाँनिर तपाईँले निवेदन दिनु हो, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, त्यो च्यानल अनुसार त्यहाँ पठाइने हो। त्यहाँको राज्यले चाहिँ के गर्ने हो भने त ऊ आफ्नो देशमा सोध्छ, यो मान्छेको बारेमा कुनै चाहिँ यहाँनिर हाम्रो देशमा मुद्दा चलेको छ कि छैन। सबै कुराबाट तपाईँको क्याफियत आएन भने, सबै ओके भयो भने त्यहाँको गृह मन्त्रालय, त्यहाँको परराष्ट्र मन्त्रालयलाई एम्बेसी मार्फत यहाँ जवाब आउने हो र यहाँको अमेरिकाको जुन एम्बेसी छ नि, यहाँको झन्डानिर गएर तपाईँलाई जसरी उसको नागरिक बन्नलाई शपथ लिनुभएको थियो त्यसरी गएर डिक्लेयर गर्नुपर्छ। मैले धेरै नबुझे पनि यति कुरा बुझे, त्यसैले उहाँले झुट बोलिराखेको हो। उहाँले पनि अमेरिकी मान्छे हो, किनभने यो प्रोसेस पुगिसकेका छैन।
कसैलाई पनि नेपालको अमेरिकाको मान्छेलाई थाहा छैन कि उहाँले चाहिँ यो कुरा पुरा गर्नुभएको छ भने कहाँ त सवाल छ नि त। अब मेरो सवाल के छ त भन्दाखेरि उहाँको हेल्प, उहाँको ब्याकग्राउन्ड तत्कालको लागि हामीलाई थाहा छ र बालेन्द्रजीले आफ्नो जुन 2 नोभेम्बर 2025 मा जुन ट्विट गर्नुभयो नि, dot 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 blah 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 Rasopa, र उहाँले जुन आफ्नो इन्डिकेसन दिइराख्नु भएको के आयो त्यस्तो विशेष परिस्थिति तपाईँले जसलाई गाली गर्नुभएको छ प्रयोग गर्न नसक्ने शब्द कुन विशेष बाह्य दबावले तपाईँ गएर मिल्नुभयो? मैले यो क्वेसनमा मैले बोल्नै पर्ने हुन्छ। हजुरले अहिले जुन उठाउनु भयो नि क्वेसन, यहाँ नेपालमा एउटा ठुलो जमातको यहाँनिर अध्ययन उसको मनन छ कि नेपालमा जियो पोलिटिक्सले ठुलो काम गर्दैछ, भूराजनीतिले, र त्यो बाह्य शक्तिले नै नेपालमा, मैले बोल्न नहुने कुरा दुर्भाग्यवश नेपालको भविष्यलाई, म पनि नेपालको नागरिक हो, 3 करोड नेपाली जनताको भाग्यलाई ध्यानमा राख्दाखेरि मैले बोल्न नहुने कुरा बोल्नुपर्छ। नेपालमा दक्षिण एसियामा नेपाललाई सेन्टर बनाएर चलखेल गर्नको लागि अमेरिकाले धेरै प्रयास गर्दाखेरि पाउन सकिरहेको थिएन र हामीलाई सुन्नमा आएको अनुसारमा, बुझ्नमा आएको अनुसारमा भारत र चीनको कारणले उहाँहरूको आफ्नो सुविधाको लागि र दक्षिण एसिया पुरा संसारको शान्ति सुव्यवस्थाको लागि अमेरिकाको यो गलत प्रयास आजसम्म जुन भारत र चीनको जापानको कारणले अहिलेसम्म जुन सकेको थिएन, पाकिस्तानले मद्दत गरेको हो, पाकिस्तानले मद्दत गरेको हो। र पाकिस्तानको मार्फत नेपालमा अमेरिकाले आफ्नो जेन्जी विद्रोह मार्फत, मेरो विचारले अब सबै कुरा बुझिन्छ, जेन्जी विद्रोह मार्फत जसले लिडिङ गर्यो, जसको कारणले देश जल्यो, जुन पार्टीको कारणले नेपालमा आएका हुन्। र यस कारणले गर्दा मात्र नेपालको अब यो चासो रहेन। हामी त स्वतः पीडित त भयो भयो, हाम्रो चासो त रहने नै भयो। साथसाथै दक्षिण एसियामा पनि ठुलो भुइँचालो ल्याउने काम गरेको हो। त्यस कारणले गर्दाखेरि यहाँको सवालमा आउँदाखेरि यहाँनिर धेरै संवेदनशील कुरो छ। उहाँहरूले क्वेसन पनि झेल्नुपर्छ, आफूमाथि लागेको कुरा बताइदिनुपर्छ, यो होइन है भनिदिनु पर्ने हुन्छ। तर त्यो नभइराखेको अवस्था हो र अहिलेसम्मको हामीहरू यो सवालमा हामीहरूले सवाल जवाब गर्न प्रयास गर्दैछौँ।
यस्तो गम्भीर विषयमा जवाफ नदिनेहरू भोलि चाहिँ जवाफ दिनुपर्ने ठाउँमा पुग्यो भने कसरी त्यो जवाफ दिन्छन् त?
यहीँनिर हाम्रो ठुलो जिज्ञासा हो नि त, हाम्रो शङ्का अपशङ्का हो नि त, के नेपालकोमा हामीहरूले यो जुन 2082 साल फाल्गुन 21 गते भनेका छौँ, त्यो चुनाव नेपालको संविधान अनुसार चुनाव लोकतन्त्रमा के हुन्छ, अद्यावधिक निर्वाचन हुन्छ नि, 5 वर्षपछि अर्को निर्वाचन हुन्छ नि, कहिले हुन्छ? देश रहेपछि हुन्छ। हामीले यसलाई लोकतन्त्रमा अद्यावधिक चुनावको रूपमा लिने कि जवाब दिन नचाहने, सेक्रेट भएर काम गर्ने, गोप्य भएर काम गर्ने, मतदातालाई धम्काउने, जस जसले मेरो विरुद्धमा बोल्यो चुनावपछि हाम्रो विरुद्धमा प्रमाण दिएनौ भने तिमीहरूलाई देखाइदिन्छौँ, छलफल गर्न नचाहने, उहाँहरूको भाषामा नेपाललाई अब चाहिँ नेपाललाई विघटनको प्रोसेसमा लगिदिने त हामीले नेपालको यो अन्तिम चुनाव बनाइदिने त के नेपाल भनेको मतदाता 2-4 जनाको मात्रै हो, 3 करोड नेपालीको होइन? हामीले क्वेसन सोध्न नपाउने, लोकतन्त्रको सुन्दर पक्ष क्वेसन गर्न पाउने हो, त्यो गर्नुपर्छ। त्यो नगर्दाखेरि त्यहाँ गडबड कुरा हो। तपाईमाथि लागेको, तपाईँको राम्रो नराम्रो पक्ष तपाईमाथि लागेको आरोपलाई तपाईँले दिन सक्नुपर्छ। कसरी भयो त्यो त्यत्रो ठुल्ठुला काण्डहरू कसरी भयो त? तपाईँले राज्यलाई आरोप लगाउँदै हुनुहुन्छ, बाँकी जनताले र त्यस बेलाको राज्य चलाउनेले, प्रधानमन्त्री भन्नु वा सरकार भन्नु जे भन्नुहोस्, उहाँहरूको तपाईँहरूमाथि छन्। जहाँनिर बालबच्चालाई किन ल्याउनु पर्थ्यो त्यहाँनिर, होइन? बालबच्चालाई किन ल्याउनु पर्थ्यो? नेपालको अथवा विश्वको कुन कानुनमा लेखा छ स्कुलको बालबच्चालाई त्यहाँनिर प्रयोग गर्ने? 16 ठाउँमा एकैचोटि आउनुपर्ने भिडियोहरू छ्यापछ्याप्ती छ त, कुनै लुकेको कुरा छ र? छैन नि। त्यो दलको हामीलाई थाहा छ, जेन्जी विद्रोहमा भूमिका खेलेको प्रमुख दलको, मैले भन्नु नै पर्दाखेरि सिंहदरबार जलिराखेको बेलामा रासोपाका त्यो बेलामा पनि सांसद महोदय रहिसक्नुभएका, चाहे प्रत्यक्षबाट वा समानुपातिकबाट, र अहिले पनि उम्मेदवार रहनुभएका केही उम्मेदवारहरूको, चाहे मनिष झाको कुरा गर्नुहोस् धनुषा 3 मा, अथवा चाहे अर्को अर्को उम्मेदवारहरूको कुरा गर्नुहोस्, उहाँहरूको सिंहदरबार जलिराखेको छ, अरू कोही पनि दलको नेता छैनन्, उहाँहरू त्यहाँनिर उभिराख्नु भएको छ। मैले मनिष झाजीको नाम लिदिएँ, म उहाँको त केसम्म पनि मैले भिडियो हेरेँ भने उहाँलाई त्यो नराम्रो लाग्ला। उहाँको के हो, आफ्नो सत्य कुरा उहाँले राख्न पुरा छुट छ, आफ्नो सफाइ दिनु होला, मैले आरोपै त लगाएको होइन। तर जनास्था साप्ताहिकले जिम्मेवारीपूर्वक उहाँको संदिग्ध रूपमा समाचार पनि बनाइसकेका हो र समाचार अनुसारमा मैले भिडियो पनि हेरेँ, उहाँले फोनमा धेरै संदिग्ध कुरा गर्दै हुनुहुन्छ र कुरा गर्दा गर्दै कुर्ता छ, पायजामा छ, उहाँको मुखबाट गम्छा चाहिँ झर्छ, छिटछिटो फेरि गम्छाले अनुहार छोपेर भाग्दै हुनुहुन्छ। जवाब दिनु पर्दैन? तपाईँ जनप्रतिनिधिमा जानुभएको हो। मैले आफैले उहाँका सब शुभेच्छुकहरूले पोस्टहरू गर्नु हुँदाखेरि मैले यी सामान्य जिज्ञासाहरू जवाब दिँदाखेरि मलाई धम्की आइराखेको छ कि हामी डराइदिने त? हामी डराउँदैनौँ, हामी जिम्मेवारीपूर्वक आउँछौँ र हामी आग्रह पनि गर्छौँ, हजुरहरू पनि जिम्मेवारीपूर्वक आफूमाथि आएको कुरा गरिदिनुहोस्, छोडिदिनुहोस्, लेखिदिनुहोस्, सबै कुरा बोलिदिनुहोस्, त्यो गरिदिनुहोस्। रासोपाका सभापतिज्यूको रवि लामिछानेज्यूको कुरा गर्नुहुन्छ त भन्दाखेरि मैले देखेको एजेन्डामा उहाँहरू चुक्नु भएको छ, दिएको एजेन्डाहरू छैन। 3 वर्षको कुरामा उहाँहरूले जे जे दिनुभयो अलपत्र परेर गयो, घोषणापत्रमा रहेर गयो। आफू सरकारमा जानुभयो, तपाईँले के गरिदिनु भयो भने सरकारमा गइदिएपछि जुन जुन मान्छेको बारेमा फाइलहरू खोलिए, फाइलहरू खोलेपछि त धेरै राम्रो कुरा गरिदिनु भयो, तर तपाईँ चुक्नुभयो नि, आफै तपाईँ त्यहाँनिर कल्प्रिट कानुनको नजरमा हुनुहुँदाखेरि तपाईँले सभापतिको कुर्सी छोडिदिँदा हुन्थ्यो नि त, लोकतन्त्रको सुन्दर गहना हो नि त, अनुसन्धानमा सघाइदिनु पर्थ्यो नि, हाम्रो जिज्ञासा क्वेसनमा यो हो नि त। अर्को कुरा, तपाईँले अर्कोको फाइल लिँदाखेरि तपाईँ आफ्नो फाइल किन क्लोज गरिदिने त? महान्यायाधिवक्ताको कार्यालयले तपाईँलाई जेलबाट निस्कनको लागि अहिले पनि आएर किन गरिदिनु पर्ने? 3 वर्षमा हामीलाई नेपालको लोकतन्त्रको लागि मान्छेले भन्छ नि, ए जेनजी विद्रोह भयो, नेपालको कानुनले यिनै दलहरूले पठाएको अख्तियारमा मान्छे हुन्, पुलिस हो, सबै थोक हो, के कारवाही हुनु? जेनजी विद्रोह त अवश्यम्भावी थियो। तर मैले के बुझेको छु भने विश्वविद्यालयको मान्छेले, म एउटा विश्वविद्यालयको मान्छे हो, हामीले निराशाजनक कुरा गर्नुपर्ने कुनै पनि छुट छैन हामीसँग। देशको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा र संविधान, लोकतान्त्रिक संविधान मान्ने दलको पक्षमा हामीले जहिले पनि वकालत गर्नुपर्छ। र त्यसलाई मैले ध्यानमा राख्ने हो भने मैले के निवेदन गर्न चाहँ भने नेपाली जनतालाई कि हामीसँग धेरै आशा गर्ने ठाउँ थियो। जयप्रकाश गुप्ताजी जेल जानुभयो कुन कानुनले? सार्वजनिक मन्त्री हुनु हुँदा हुँदै उहाँ नै सम्माननीय सुशीला कार्कीजी त्यो बेलामा हुनुहुन्थ्यो, उहाँकै निर्णयले मन्त्री हुँदा हुँदै सशस्त्रको ट्रकमा जेल जानुभएको होइन। बालकृष्ण खानजी कसरी जेल जानुभयो? मन्त्री रहिसकेका मान्छे हो नि त गृहमन्त्री। टोपबहादुर रायमाझी कहाँ हुनुहुन्छ? चिरञ्जीवी वाग्लेजी कहाँ हुनुहुन्छ? खुमबहादुर खड्काजीमाथि कसरी चल्यो? त्यसो भएको हुनाले यो गलत भाष्य निर्माण गर्यो कि नेपालको कानुनले गर्दा यो हुँदैन। भुटानी शरणार्थीको फाइल खुल्यो, कसरी खुलेन? गिरिबन्दीको कुरा आइराखेको थियो, गिरिबन्धुको कुरा आइराखेको थियो, टी स्टेटको कुरा आइराखेको थियो। अर्थात् सशस्त्र के भन्छ अरे विभिन्न सुनकाण्डहरूको कुराहरू खोलिराखेको थियो। हो, हामी के भन्न सक्छौँ भने जति हामीले तीव्र परिणाम खोजिराखेको थियो त्यो आइराखेको थिएन, तर आइ त राखेको थियो। मैले त उदाहरण अहिले त दिएँ एक दुई गरेर गन्ती गराएर। थुप्रै मन्त्रीजी अहिले पनि जेलमा हुनुहुन्छ। त्यसैले नेपालमा कानुन नै छैन। यो एउटा मिडिया म्यानिपुलेसन जस जसको हातमा थियो, म सबै मिडियालाई राम्रो गर्नेलाई समेट्न खोजिनँ, मिडियालाई जस जसले सक्यो दुरुपयोग गर्यो, जनतामा उचाल्यो, खालि निराशापन दियो। यहाँलाई म फेरि पनि निवेदन गर्छु, 2079 सालको चुनावपछि तेस्रो ठुलो दल नेकपा माओवादी त्यो बेलाको प्रचण्डजीको र चौथो ठुलो दल रविजीको रासोपा बन्यो। लोकतन्त्रमा पहिलो ठुलो दल सरकार बनाउने हो कि होइन? दोस्रो दल चाहिँ त्यो सत्तामा के भन्छ अरे त्यो प्रतिपक्ष, प्रमुख प्रतिपक्षी बन्ने हो कि होइन? तर नेपालमा के भइदियो? भारतमा हेर्नुहोस् त, जो बीजेपी एनडिए को पहिलो दल छ सबभन्दा ठुलो, राष्ट्रपति पनि उसले लियो, उपराष्ट्रपति पनि लियो, सभामुख पनि लियो, संवैधानिक निकाय सबै लियो, प्रधानमन्त्री पनि लियो। तपाईँलाई बाँकी दललाई कोएलिसन पार्टनरलाई सम्मानजनक मन्त्री परिषदमा दिने हो। क्षेत्रीयमा तपाईँले प्रान्तमा कतिवटा सिट ल्याउनुहुन्छ तपाईँ सक्नुहुन्छ भने त्यहाँनिर बहुमतको आधारमा लिनुहोस्, तपाईँ मुख्यमन्त्रीसम्म लिनुहोस्, मन्त्रीको सङ्ख्या त्यहाँ बढी लिनुहोस्। नेपालमा उल्टो भइदियो नि त, लोकतन्त्रलाई चुनौती दिइयो। पहिलो ठुलो दल नेपाली कङ्ग्रेस टुलु टुलु हेरेर भिखार जस्तो बसिराखेको छ। जनतामा आक्रोश त यहाँ पो छ। तपाईँले प्रधानमन्त्रीको कुर्सी हाइज्याक गरेर बस्नुभयो र म अब यो प्रश्नको समरीमा हो, अब टुङ्ग्याउँ यसलाई। रवि लामिछानेजी सत्तामा केपी ओलीजीलाई पनि एमालेलाई पनि प्रयोग गरेर जानुभयो र माओवादी, तत्कालीन माओवादीलाई पनि प्रयोग गरेर जानुभयो। जब उहाँहरूलाई रविजीलाई जेल जानुपर्ने अवस्था आयो र प्रचण्डजीले पटक पटक सत्तालाई हाइज्याक गरिदिइसकेपछि काङ्ग्रेस एमाले अब भएन, यो अति भयो भनेर भन्दाखेरि जब सरकार बनाइदिए, उहाँहरूको जेनजी विद्रोहको ठिक 15-20 दिन अगाडिदेखि हेर्नुहोस् कस्तो धम्की दिनुभएको छ। नेपालमा ठुलो सुनामी आउँदैछ, कसैले पनि रोक्न नसक्ने विद्यार्थीहरू सबै आउँदैछ। प्रचण्डजीको भाषण हो यो, अन the record हो। सत्ता नपाउन्जेल तपाईँले देश चलाइदिने, यो मेरो आरोप नभनिदिनु होला अब आदरणीय नेताज्यूहरू, मेरो हम्बल रिक्वेस्ट छ। एउटा बालेन्द्र शाहजीले आफ्नै धर्मपत्नीको गाडी रोक्दाखेरि सिंहदरबार जलाइदिन्छु चोर सरकार भनेर 2023 को लास्टमा स्ट्याटस हाल्नु भएको होइन? अब पनि भन्नुहुन्छ तपाईँहरू प्रमाण दिनुहोस्, कहाँबाट दिने प्रमाण अब? त्यसकारणले गर्दा गम्भीर सवालहरू छन्, मैले यहाँनिर यति निवेदन गरेँ।
जस्तो अहिले नेपाली नागरिकले एक हिसाबले भन्ने हो भने जेनजी आन्दोलनको एउटा स्पिरिट के हो भने नेपालबाट भ्रष्टाचार हट्नु पर्यो, होइन, नातावाद कृपावाद हट्नु पर्यो, यिनै कुराहरू ल्याएर चाहिँ अगाडि आएको थियो, न कि यो यति छिटो निर्वाचन गर्ने भन्ने कुरा सवालै थिएन। यो विषयलाई यहीँनिर राख्दा जस्तो नेपाली कङ्ग्रेसको त विशेष महाधिवेशन भयो, शेरबहादुर देउवा बाहिरिए, अब नयाँ नेतृत्व आयो होइन। माओवादी नेपाली कम्युनिस्टको रूपमा आएको छ, प्रचण्ड नै छन्, अहिले पनि त्यही म्याजिक नम्बर लिएर घुमाउने रोलमै हुन सक्छन्। उतातिर झापातिर झापाको 5 नम्बर क्षेत्रबाट उम्मेदवार फेरि बनेका छन् केपी शर्मा ओली, जसको प्रधानमन्त्री कालमा देशमा यत्रो ठुलो नरसंहार पनि भएको छ, विध्वंस पनि भएको छ। यी दुईजना मान्छे आज पनि उम्मेदवार छन् होइन। यी दुईजना मान्छे हामीले शेरबहादुर देउवा, पुष्पकमल दाहाल र केपी शर्मा ओली एक हिसाबले भन्ने हो भने म्युजिकल चेयर चलाउँदा चलाउँदा असफल भएका मान्छे हुन् नि। यी असफल भएका मान्छेहरूप्रति नेपाली नागरिकले अब बाई बाई भन्नुपर्छ पर्दैन?
यस्तो छ, यहाँले जुन उठाउनु भएको सवाल हो त्यो लोकतन्त्रको गहनासँग पनि सम्बन्धित सवाल हो। यहाँले बडो राम्रो कुरा उठाउनुभयो कि 2079 सालमा भएको चुनाव जुन थियो नि, वा फेरि पनि जुन अहिले हुन लागेको छ फागुन 21 गते, आम जनताको सवाल, आम जनताको जिज्ञासा के हुन्छ कि अब 5 वर्षमा हाम्रो विकास होस्, अथवा 79 सालमा थियो कि भ्रष्टाचारीहरूमाथि कारवाही होस्, होइन? र मैले योभन्दा अघिल्लो प्रश्नमा जवाब दिएँ, मैले यही 3 वर्षकै भित्रमा गए त केही मन्त्री महोदयहरू पनि त जेल जानुभयो नि त, नभएकै होइन। धेरै सुन तस्करहरूमाथि त चल्यो नि, मुद्दाहरू त चल्यो नि, कर्मचारीहरूमाथि पनि त चल्यो नि, ब्युरोक्रेट्सहरूमाथि पनि त चल्यो नि, नभएकै त होइन नि। तर साथसाथै के पनि सत्य हो भने कि आफ्ना मान्छेहरूलाई कसैले जोगाएको पनि होलान् प्रभाव पारेर, यो स्वाभाविक हो। तर हामीले अघि मैले निवेदन गरे जस्तो गरी हामी पोजिटिभ बन्नुपर्छ। लोकतन्त्रको सुन्दर गहना नै त्यही हो। तपाईँले आफ्ना मेसिनरी मान्छे कुनै ठाउँमा अदालतमा कसैलाई नियुक्त गरिदिएर, अख्तियारमा कसैलाई नियुक्त गरेर आज विक पार्नुभयो भने तपाईँको सरकार भोलि ढलेपछि अर्को को आउँछ उसले चलाउँछ मुद्दा। मेरो पहिलो निवेदन, हामीले निराशाजनक भएर सोच्नु हुँदैन। दोस्रो कुरा के त भन्दाखेरि शेरबहादुर देउवाजीको नेपाली कङ्ग्रेसबाट के भयो हामीलाई सबैलाई थाहा छ, उहाँले उम्मेदवार हुनुहुन्न। र कम्युनिस्ट दुई ठुला दलमा, स्थापित दलमा हामीलाई यो पनि थाहा ज्ञात भएको कुरा हो कि कम्युनिस्टमा भन्ने बित्तिकै त एउटा के बुझिन्छ भने कि लगभग उहाँहरूको थ्योरी हुन्छ आफ्नो यो जीवन यो जुनी हुन्जेलसम्म नेतृत्व फेर्दैनन्। यो कम्युनिस्टको चरित्रै हो, हामीले गर्ने के, यो त जनताले अब बुझ्ने हो। अब लोकतन्त्रको यहाँ सुन्दर पक्ष के हो त भन्दाखेरि गम्भीर सवाल अहिले पनि छ है, म निवेदन गरौँ यहाँको प्रश्न मार्फत आम नेपाली जनतालाई, चोइस नै हामीलाई उपयुक्त आइदिएन। यदि झापाकै उदाहरण यहाँको सवालबाट ल्याउँ भने लोकतन्त्रलाई हामी धन्यवाद दिउँ, त्यहाँका मतदाताले अब चाहिँ निर्णय गरून्, हामी निर्णय गर्ने को हो केपी ओली खराब हुन् भनेर, किनभने उनी त प्रश्न सामना गर्नको लागि त तयार छन्। मिडियाले हामीले इन्डियाबाट धेरै कुरा ल्याउँछौँ, राम्रा कुरा कम ल्याउँछौँ, अरू कुरालाई गाली गर्छौँ, तर इन्डियामा जब जब संवैधानिक सङ्कट आउँछ, देशमा सङ्कट आउँछ, त्यहाँका मिडियाहरूले, यहाँलाई पनि मैले केही दिन अगाडि फोन गरेर निवेदन गरेका थिएँ, मिडिया कन्क्लेभ जस्तो गरी चलाउनुहोस्। मैले यहाँलाई निवेदन गरेका थिएँ व्यक्तिगत रूपमा। त्यो कति गरी चलाइन्छ? देश गम्भीर सङ्कटमा फसेको हो भने त्यस बेलामा हामीले कुर्नु हुँदैन। देशको गम्भीर इस्युमा डाइरेक्ट को को संलग्न पार्टी छन् उहाँहरूलाई बोलाएर हामीले डिबेट गराइदिनुपर्छन्। दुधको दुध पानीको पानी, बतखले हाँसले छुट्याएको जस्तो गरी। त केपी ओलीजीलाई पनि मैले डिफेन्स गर्नुपर्ने कुनै कारण छैन र उहाँलाई मैले खराब भन्नुपर्ने पनि कुनै कारण छैन, किनभने लोकतन्त्रमा उहाँले चाहिँ त्यो आम जनतामाथि नहुने गम्भीर आरोप उहाँहरूमाथि पनि छ। सामाजिक सञ्जाल किन बन्द गर्नु पर्यो भनौँ न, उदाहरणको लागि अरू पनि कुरा छन्। राष्ट्रिय सतर्कता केन्द्र भन्नुहोस्, सम्पत्ति शुद्धिकरण विभाग भन्नुहोस्, लोकतन्त्रमा त शक्ति पृथकीकरण एक नम्बर सवाल हुन्छ। 74 सालपछि उहाँले प्रधानमन्त्री बन्नुहुँदा सबैलाई लगेर त्यहाँनिर राखिदिनु भयो, राम्रो सोचेर त पक्कै लानु भएको छैन होला, केही न केही काम गर्नु परेको होला। त हामी केपी ओलीजीलाई मात्रै के भन्ने? त्यसपछिको सरकार प्रचण्डजीको बन्यो कि बनेन? शेरबहादुर देउवाजीको सरकार बन्यो कि बनेन? त नेपाली कङ्ग्रेसको के छ त भन्दाखेरि पार्टी खराब हुन सक्दैन, यसको सिद्धान्त छ राम्रो, व्यक्ति खराब हुन सक्छन्। व्यक्ति कसरी मैले यहाँनिर अलिकति भन्न खोजेँ, शेरबहादुरजीले केपी ओलीजीले गर्नुभएको गल्ती कामलाई शक्ति पृथकीकरण फेरि किन गरिदिनु भएन त? त्यसैलाई मानेर किन मानिदिनु भयो? त्यसैले केपी ओलीजीले सामाजिक सञ्जाल बन्द गरिदिनु पर्ने अथवा चाहिँ शक्ति पृथकीकरणको उल्टा जानुपर्ने, आफ्ना मान्छेहरूमाथि आरोप लाग्दाखेरि अलिकति चुप्की साथ दिनुपर्ने, बचाउ पनि नभनौँ, चुप्की साथ दिनुपर्ने, यो उहाँको कमजोर पाटो भयो।
बचाउनु पर्ने।
तर देशको बारेमा सोच्नु उहाँको त राम्रो पाटो हो, त्यो लोकतन्त्र हो, चुनाव हुँदैछ, हामीले भन्नुभन्दा जनताले ब्यालेटद्वारा उहाँलाई पनिस गर्न सक्नु पर्यो। त यसको साथसाथै अर्को पनि यहाँ चुनौती के छ हामीसँग कि उहाँको प्रतिस्पर्धा अर्को प्रधानमन्त्रीको उम्मेदवारको बारेमा जुन कि हामीले यो बहसमा लामो बहस गऱ्यौँ हामीले, के त हामीहरू कहाँ चित्त बुझाउने? देशको पक्षमा म छु अहिलेसम्म उहाँले कमिटमेन्ट दिनुभएको छ बालेन्द्र शाहजीले, उहाँमाथि उठेको सवालहरूलाई आएर म फेस गर्छु भन्न सक्नु भएको छ? हामी त दोषी माने छैनौँ नि, आएर भनिदिनुहोस् न। तपाईँले नै भन्दाखेरि सरकार बन्ने, तपाईँले नै डिस्कर्डमा, फेसबुकमा होइन, इन्स्टाग्राममा होइन, बच्चाले खेल्ने टुलकिट डिस्कर्डमा, हामीलाई पनि थाहा छ अलिअलि, धेरै त थाहा छैन, अलिअलि थाहा छ। त्यहाँ कसरी तपाईँ आउनुभयो? जेनजी विद्रोह बङ्गलादेशमा हुन्छ, 2 दिन अगाडि त्यहाँको राजदूतले जेनजी विद्रोह गराउनेसँग गएर भेट्छ। सेम प्याटर्न तपाईँ अमेरिकी एम्बेसडरसँग गएर भेट्दै हुनुहुन्छ। Your picture is there. नेपालको मिडियाले होइन, विश्वको मिडियाले। भारतमै कर्नेल एकजना रिटायर हुनुहुन्छ मेरो विचारले, आदि AADI आदि, उहाँको हेर्नुहोस् जिम्मेवारीपूर्वक तपाईँको बारेमा पुरा रेकर्ड राखेर बनाइदिएको छ युट्युब, तपाईँलाई च्यालेन्ज गरिराखेको छ। प्रचण्डजीको हेर्नुहोस्, बोल्न नचाहने कुरो आइदियो अचानक यस्तो छलफलको क्रममा। त्यही इन्डियन के भन्छ अरे अमेरिकन एम्बेसीमा जेनजी विद्रोहको अगाडि जानुहुन्छ र 23 गतेमा, भदौ 23 गते यहाँ जेनजी विद्रोह हुन्छ, 2 दिन अगाडि तपाईँ रवि लामिछानेसँग जेलमा गएर भेट्नुहुन्छ। उहाँले पनि बोलिदिनुपर्छ के हो यो, खालि बालनजीलाई किन भन्ने, देशको प्रधानमन्त्री सबैले भनिदिनुपर्छ। मैले यहाँनिर के निवेदन गर्न खोजेँ भने संक्षेपमा भन्नुपर्दा केपी ओलीजीलाई पनि हामीहरूले पक्ष विपक्षमा जानुपर्ने कुरा छैन। लोकतन्त्र छ, जनताले खराब छ भने ब्यालेटद्वारा उत्तर दिउन्।
साथसाथै बालेन्द्रजीलाई पनि हामीहरूले कसरी मान्ने त, अब उपयुक्त पात्र उहाँको विकल्पमा कसरी मान्ने त? त्यसो भएको हुनाले लोकतन्त्रको सुन्दर गाना मेरो कुरा मिल्न आयो नि, अरू दलको पनि त उम्मेदवार होला नि, छान्लान् आफ्नो, हामी त्यसमा विश्वास गरौँ।
अब अन्तिममा भोलिको संसद कस्तो बन्छ भन्ने लाग्छ तपाईँलाई?
छोटो रूपमा भन्नु पर्दाखेरि यदि यो चुनाव सामान्य अवस्थामा जुन कि मान्छेलाई शङ्का छ, निर्वाचन आयोगले र सम्मान्य सुशीला कार्कीजीको सरकारले जनतालाई कन्फिडेन्समा लिनुपर्छ र लिनै पर्छ। जनतालाई यो छ मनमा अहिलेसम्म लागेको कि म आफ्नै कुरा गर्दाखेरि 20, 21, 22 गते बिदा गर्नुहुन्छ र हामीलाई गएर के गर्नुपर्नेछ भने भोट दिनुपर्नेछ। 20 गतेको आधी 12 बजे रातिदेखि गाडी बन्द गर्दै हुनुहुन्छ, हामी भोट हाल्न पाउने कि नपाउने? यानि कि भोट हाल्नैबाट तपाईँ मतदातालाई ठुलो विद्यार्थी, कर्मचारी, शिक्षक, बुद्धिजीवी वर्गलाई रोक्दै हुनुहुन्छ। यहाँ सवाल मतदातालाई के छ भने कि मैले चाहेको आफ्नो उम्मेदवारलाई भोट हाल्न पाउँछु कि पाउँदिनँ, भोट हालिसकेपछि मैले जुन बक्सामा भोट हालेँ त्यही बक्सा मेरो चाहिँ काउन्टिङमा आउँछ कि आउँदैन। र यो गर्दाखेरि सामान्य रूपमा भयो भने म देखिराखेको छु कि नेपाली कङ्ग्रेसको सरकार बन्न गइराखेको छ। यदि तपाईँले अनफेयर चुनाव गराइदिनुहुन्छ, जनतामा मिडियामा भ्रम पारेर सबै कुरा ठिकै भएको छ, जसलाई हामीले रक्षक मानेको छौँ उसैले रक्षकको काम गरिदिएन, बक्सै सारिदियो भने कसको के लाग्छ त? त्यसपछिको परिणाम दुर्भाग्य हुन्छ। त्यो नगरिदिउँ, अहिले पनि समय छ, सरकारले पनि सोचुन्, समयमै सबैलाई सम्मान गरौँ, हामी पनि नागरिक नै हो, हामीलाई पनि भोट हाल्न दिनुहोस्। त्यो नगर्दाखेरि अलिकति शङ्का सरकारले, निर्वाचन आयोगले उठाएको हो। हाम्रो आग्रह हो सबैलाई विश्वासमा लिएर जाउँ, यो लोकतन्त्रको महोत्सव हो, यसलाई ठुलो उत्सवको साथमा सामान्य वातावरणमा होइन 24 घन्टामा मत परिणाम ल्याउनुहोस्। तर मेरो विचारले नेपालको वर्तमान मौजुदा अवस्थामा यो सम्भव छैन, त्यहाँनिर शङ्का रहन्छ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि बोल्ने अवसर, केही कुरा राख्ने मौका दिनुभयो आम नेपाली जनताको सामु, यहाँलाई धेरै धेरै धन्यवाद छ।
निर्वाचन आयोग र नेपाल सरकारले विद्यार्थी, सम्पूर्ण कर्मचारी, शिक्षक, प्राध्यापक, वकिल सबैलाई आफ्नो क्षेत्रमा आफ्नो गाउँमा पुगेर मतदान गर्न 21 गते घर पुग्ने गरी अगाडि नै बिदाको व्यवस्था गर्न अति आवश्यक देखिएको छ। यतातिर निर्वाचन आयोग, नेपाल सरकारले सोचेको हुनुपर्छ। चुनावमा सबैले निष्पक्ष ढङ्गले आफूले रोजेको र आफूले छानेको उम्मेदवारलाई मतदान दिन पाउने वातावरणको सुनिश्चितता गर्नुपर्छ। त्यो नै लोकतन्त्रको गहना हो। कार्यक्रमको निर्धारित समय सकिसकिएको छ। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।